1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। ल आज 12 मात्रै
के दोष मलाई लाउने के? तैँले यस्तो बनाउनु दिएनस्, तैँले यस्तो खाना दिएनस्,
के रे के रे के रे के रे के रे?
तैँले बाहेक केही भन्न आउँदैन के?
तिमीले मलाई टाइम टाइममा इरिटेट गरेर रिसाएर काम गर्न नदिने हो नि त।
तैँले मलाई खान दिएनस्, तैँले मलाई खाएको रिस गरिस्, तैँले मलाई घुम्न जान दिएनस्, तैँले मलाई वहाँ जान दिएनस्। 24 घन्टा तँ तर ममा गर, त्यहाँबाट मलाई मात्रै खोट लाउ के? लास्टै हो कि मलाई मात्रै खोट लाउने? बाउकै सिकेका दुइटा छोराले नि 24 घन्टा मलाई खोट लाएकोलाई जति गरे न जस गरे नदिने, नदिने।
ल अहिले फकाउँछु है। यस्तो बुढा पाएको खुसी छैन,
छैन, 24 घन्टा बतनले फस्या फसे, छोरी त्यस्तै बाउनी त्यस्तै पोइ भनाउँदा नि त्यस्तै।
के भाँडा माझ्न पऱ्यो भनेर बिहानै रिसाएको।
24 घन्टा तैँले खान दिएनस्, तैँले मैले खाएको रिस गरिस्, तैँले मलाई जान दिएनस्। जानु मन खान लाग्यो खानु त जान्छौ के अरे, गएकै छौ। 24 घन्टा तैँले गर्दा हो, तैँले गर्दा हो भन्छ, रिस उठ्छ नि मलाई त। मैले जान दिएन।
ल आज कहाँ घुम्ने त त्यसो भए?
तिमीलाई जान मन लाग्छ जाऊ न, कसले रोकेछ र? मलाई किन दोष लाउँछौ तैँले गर्दा हो भनेर? तिम्रो जाऊ, जहाँ मन लाग्छ जाऊ बाइक लिएर।
ल तिमीहरू म घुम्न जाने है, जाने हो, म लिएर जाने हो तिमीलाई नै,
म त जान्न, अर्कै लिएर जाऊ, अर्कैलाई बाइकमा हालेर म केही गर्दिनँ।
म तिमीलाई नै लिएर जाने हो क्या। कस्तो रिसाउँदै रहेछ भनेर हो क्या,
जहिले पनि तैँले गर्दा हो, जहिले पनि तैँले गर्दा हो।
कस्तो रिसाउँदै रहेछ भनेर भनेको के? रिसाएको त राम्रो लाग्दैन नि त।
तैँले पनि बिहान मेरो मुढ गर्छ, कोहीले पनि त्यस्तै।
छोरो त एक मिनट पैदल हिँड्दैन त नि,
तिमीले कहीँ जान दिएन बराबरी हो।
पैसालाई मातिएर। तिमी नै कम होइन, अर्कालाई ठस्स ठस्स भनेको चाहिँ याद होइन, अर्कालाई ठस्स ठस्स भन्दाखेरि चाहिँ याद आउँदैन।
तिमीले काम पनि गर्छौ, अरूले झन् खिच्ने मात्रै लाउँछ
ऊ हेर भँगेर कति मिलेर त्यहाँ दाना खाइराखेन सबै
भनेर नि अर्काको मुखको चारो खोसेर खान्छ।
बिचरा, त्यस्तो भन्दिनँ नि। ल घुम्न जाउँला है त तिमीहरूमा है त, लुम्बिनी है पारु, है पारु, अब नरिसाउन है। यता हेर त कालु, पारु यता हेर न, यता हेर न एकचोटि। घुम्न जाने है तिमीहरूमा, तिमीलाई लिएरै जान्छु म। कति राम्रोसँग दाना खुवाउँदैछ ऊ, कति राम्रोसँग दाना खुवाउँदैछ भैँराले ऊ आफ्नो बच्चालाई ऊ।
पानी भरिरह
आज 12 चोटि सास नफेरिकन ननस्टप यो म चालु रहन्छु। बुढो भए पनि मैले पुसअप खिच्न छोड्दिनँ साथीहरू। है कुन दिन मेरो बुढीले पनि पुसअप तानिदिन्छ, कुन दिन मेरो बुढीले पनि पुसअप तानिदिन्छ। पुसअप गर्ने मैले चाहिँ पारु चलाउँदाखेरि यसले चलाउनु देखिया हो यसरी
मसला हालेको छैन है,
लास्टको यो चाउमिन मसला है,
त्यो त सब
त्यो छ भेनिगर, भेनिगर।
अर्को यताको मसला,
अनि माथिबाट गएको न
यो मसला हालेको
कुन
ठुलो मसला के
ठुलो पर्दैन, पर्दैन त्यति, यो हाले भइहाल्यो। ल भयो। यो हाम्रो टमाटरको चटनी के को लागि भन्दा मोमोको लागि। यसमा के के हालेर बनायो पारु?
त्यसमा बदाम, अब यहाँ भुटेको तिल, टमाटर, अदुवा लसुन हल्का अनि सुकेको खुर्सानी गरेर मजाले पकाएको बदाम हालेर अब चट्ट लाएर पिस्ने।
अनि अब यो पिस्ने हो,
भुटेको तिल अब यसरी मिक्सचरमा हालेर अनि यसलाई पिस्ने।
यो त थाहा
अब यो पिसियो, यहाँ मिसाउने
कति चाँडो पिसियो त यार। आमा महँगो बसाएको यार। ल मोड त।
यसरी यसलाई मिक्स गर्ने
अब यसलाई पिस्ने, सुरुवाई पिस्ने है। टिमुर पनि हाले खाने,
यसरी। हेर्नुहोस् त सुकेको
धेरै लोड दिनुहुन्न क्या धेरै,
थोरै हालेको।
यो धेरै लोड भयो। यसमा चटनी हाल्ने, चटनी चटनी चक्की चक्की चटनी दिला दे, पतिला पतिला चटनी दिला दे, मिक्सर मिक्सर चटनी दिला दे। ओ
साथीहरू, मगाएको चटनी
वाह क्या दामी। ल क त त त त त त त ख त त त त त त त।
अलिकति सरेहरू सजिलो हुन्थ्यो।
वाह क्या राम्रो भयो यार।
भयो साथीहरू, यो चटनी भयो।
ए भरियो त यार भाँडो त उतिखेरै।
के गर्नुभयो दाइ?
के गरेको यो? पुरै सफा गरेको? ल ल यहाँ माल छ नि माल।
यहीँ टाँसिसक्यो तिल, तिल हेरिसक्यो, तिल र त्यो बदाम
बदाम कति हाल्यो नि?
हाल्यो अलिकति अलिकति
मुमफुली बदाम फेरि है, पिनट बदाम, त्यो फेरि वालनट बदाम होइन, वालनट भन्न आएको थियो के अरे।
पानी बदाम
क्या रामी देखिएको के,
यहीँ पानी हालिदिएको नदेखा नदिएको चाहिँ अब हेर्नुहोस् त बाटोमा ठ्याक्कै
ठ्याक्कै एक डब्बा। कस्तो स्केल हो कि तिम्रो, कसरी हो पारो यो?
3 किलो टमाटर हो नि त यो।
3 किलो चेरी टमेटो हो, लोकल चेरी टमेटो। साथी हो, गर्मीमा सरबत पानी बनाउने, ठन्डा गर्मी हटाउने सरबत पानी बनाउँदैछ हाम्रो विपिन बाबुले। यो चाहिँ हामीले पुदिनाको पाउडर बनाएर राखेका छौँ। यो पुदिनाको पाउडर, यो बेली
यो किन निकालेर रहेछ त?
टाइट छ।
जमेको काँटाले निकाल, काँटाले। 0.5मा बनाउने है। कति त्यतिलाई पुग्ला पानी? एकैचोटि नघोल्नु नि फेरि माथि फाल्छ प्रेसरले,
माथि ढक्कन लगाउनु छैन यसको।
हुँदैन। यति पानीलाई ढक्कनले कभर गर्दैन कहिले नि। यसको आधा हाल, पछि पानी मिसाउने। पहिला घोला यसलाई,
उ त्यस्तै तापिदिन्छ।
उ त्यो माथिको हो त्यो पानी एकैचोटि हाल्नुहुन्न नि, पछि पानी मिसाउने। हो यति पिसिन्छ बल्ल,
त्यति पिस पहिला, त्यस्तो धेरै मिसाउनु न त।
बिर्याउनु यति पुग्छ।
होइन, अझै
पुग्दैन अलि हाल।
अझै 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 नडराउ कि, बिर्नु त राम्रो हो नि। ओहो।
तपाईँको जिग्री होइन?
अँ, जिग्री जिन्दगी नट फिक्री। यो मेरो साथी हो कि इन्डियामा काम गरेको। ल भयो, यसमा अझै हाल्ने हो, अझै हाल्यो, भयो, हुन्छ होला, पुग्छ होला।
एक सर्ट हालिदिन्छु।
धेरै गुलियो पनि खानु हुँदैन।
ल यतिलाई हुइँ घुमाएर ल्याऊ त। यो हाल, यो हाल एक चम्चा।
एक चम्चा पर्छ, धेरै हाल्नुहुन्न।
थोरै हो। यो पुदिना
बिर्को खानु।
बिर्को त्यही छ बाहिरै माझेर राखेको मैले।
ल समात त। हुइँ पार्ने। खै के हो खटखट गरेको देखाउ त। वाह, क्या मिठो बास्ना आएको यार, खतरा। बेली पिसिएको होइन होइन, पर्दैन। भयो है। के खटखट गर्यो, के खटखट गर्यो? यो साथी गर्मीको मेन दबाई पुदिन हरा पानी, पुदिनाको फ्रेस पुदिना पाउडरको चाहिँ गुड पानी है, बेली पानी, पुदिना र बेली पानी खाने, गर्मी भगाउने।
बाहिरै राख्नु।
अति आनन्द, मिठो भयो नि।
यो भेली चपाउनु अनि पानी।
साथी हो, आजको मेरो ब्याड लक, दिनभरि ब्याड लक गयो। बिहान बुढीको खाली, त्योभन्दा पहिला छोराको गाली, त्यसपछि मोटरसाइकल बिग्रेर बजारमा अलपत्र। मैले फेरि त्यस्ताको भिडियो बनाउँदिनँ। दिनभरि पनौती दिन आज पनौती झन्डै न्याउरी मुसाले इन्जोयमेन्ट गरायो, भँगेराहरूले इन्जोयमेन्ट गरायो। बुढीको त डेन्जर गाली खाएँ मैले। बुढी त मेरो यता न उता कि मिहिनेत त गर्छ तर त छन्द न भन्नको छ, मिहिनेत गरे पनि छन्द न भन्नको छ कि। को कोलाई मनाउनु, को कोलाई पटाउनु, को कोलाई फकाउनु, को कोलाई के के गर्नु। जिन्दगी झन्डबा फिर भी घमण्ड बा, पैसाले मात्रै पुग्दैन, केही पनि हुँदैन, बुद्धि चाहिन्छ, बुद्धि, क्यापासिटी चाहिन्छ, सम्झाउने, बुझाउने, मनाउने क्यापासिटी चाहिन्छ, क्यापासिटी मान्छेमा। नलडाउने, मिलाउने, रिसलाई ठन्डा गराउने, पानी पिउने, रिस ठन्डा गर्ने, उसलाई के चिज पुगेन त्यो पुरा गराउनु आफ्नो कर्तव्य हो। तर महिलाको दिमाग नि एकहोरो हुन्छ, बच्चाको नि एकहोरो हुन्छ, अहिलेका नयाँ पढेका युवाहरूको नि एकहोरो हुन्छ। भुसकट हुन्छन् अहिलेका नयाँ युवा पनि। समझदार होला कोही 40%, 60% त भुसकट नै हो। सकिएन, आनन्दसँग बाल ब्रह्मचारी हुनुपर्थ्यो, नत्र अब सन्यासी लिनु पर्ला जस्तो छ छाँटकाट। मलाई त चित्त बुझाउन सकिनँ, साह्रो छ जिन्दगी।